साम दाम दण्ड भेद सबै चाहिन्छ राजनीति गर्ने मान्छेलाई। एउटा ठुलो एक्सन लिनै पर्छ। अब एउटा ठुलो एक्सन लिएर जङ्गबहादुर राणा जस्तो चाहिँ सुदन गुरुङले एउटा नाम आफ्नो कार्यकालमा छोडेरै जानुपर्छ। अब छुट छैन हाम्रो सुदन गुरुङलाई पनि।
चाहिँ देशको सत्ता हातमा लिने योग छ त?
यस्तो हो, देशको सत्ता हातमा लिनलाई वास्तविक 2007 सालदेखि यता वास्तवमा नेपालीहरूको हातमा चाहिँ, तर अझै पनि जोगाउनुपर्छ बालेन शाहलाई, किनकि यो देशको भविष्य हो, यो देश बनाउने एउटा योद्धा हो, यो देशको एउटा सत्पात्र हो, यो पात्रलाई हामीले जोगाउनुपर्छ। सियो हुन्छ नि, खाप्सियो भन्छ क्या हाम्रो गाउँतिर चाहिँ, गोरुको नाक छेड्ने बनाइएको हुन्छ क्या, नाक छेड्ने, जिब्रो छेड्ने, पीडा त दिनु पर्यो नि त। त्यति सजिलो छ मान्छे, त्यति सजिलो छ, त्यति सजिलो पाएको छ जिन्दगी। अनि अर्काकी छोरी ल्याएर बिहे गरेर श्रीमती भनेर ल्याएर घरमा राखेपछि अब यी यावत भएका सामग्रीहरूलाई चाहिँ वा व्यवस्था गरेर अझै हामी चाहिँ ढुङ्गा बोक्ने, गिटी बोक्ने होइन, यो काम चाहिँ 10 मिनटमा हुने काम 10 घन्टा बनाउने काम हर्क साम्पाङले नगरेको राम्रो मेरो चाहिँ है।
चर्चित तथा भाइरल ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
जय शम्भु।
गुरुजी, अब तपाईँको भविष्यवाणी प्रतीक्षा गर्नुहुने धेरैजना हुनुहुन्छ र पुगी पनि रहेको छ। पछिल्लो समय यो समयदेखि चाहिँ बालेनलाई अप्ठ्यारो पार्छ नै भन्नुभएको थियो, त्यो ग्रह दशाले नै अप्ठ्यारो पारेका हुन् कि अथवा चाहिँ परिस्थिति यस्तो आउँछ भन्ने तपाईँलाई थाहा थियो कि, त्यो कसरी भन्नुभएको थियो यहाँले?
अब बालेनलाई काठमाडौँको महानगरपालिकाको मेयर हुँदै गर्दै, हुन खोज्दै गर्दै अप्ठ्यारो पारेका हुन्। अब प्रधानमन्त्री हुँदा अप्ठ्यारो नपार्ने भन्ने कुरो हुँदैन, तर बालेन्द्र शाह बालेनको कुण्डलिनी अनुसार कुण्डलीमा हेर्दाखेरि अहिले जुन बृहस्पतिले उहाँलाई फल दिनुपर्ने हो त्यो बृहस्पतिले थोरै बक्री बाङ्गो बनाइदिइरहेको छ, त्यहाँ आउनुपर्ने हो अपेक्षा त्यति आउँदैन र विरोधहरू हुने र बालेन शाहमाथि चाहिँ नकारात्मक खालका टिप्पणीहरू आउने हो, त्यस्तो स्थिति अस्ति मैले बन्छ भनेको बन्यो होइन। यो किन बन्छ भन्दा अहिले बृहस्पतिको कारणले बनेको बालेन शाहको चाहिँ है, यसरी बुझ्नुपर्छ। तर मैले 27 गतेको भनिदिएको थिएँ अस्ति होइन, तर 27 गते होइन 17 गतेदेखि नै सुरु भयो। यहाँ म मिस्टेक छु, मैले बोल्नुपर्छ नि त मिस्टेक भएको कुरो होइन, किन मैले बालेन शाहको कुण्डली नि मलाई जसले दिएको छ के थाहा, मलाई पनि मिस्टेक दिएको हुनसक्छ, मैले धेरै कुराहरू विचार गर्नुपर्छ नि होइन। र पर्न चाहिँ पर्यो जे होस्, तर अझै पनि जोगाउनुपर्छ बालेन शाहलाई, किनकि यो देशको भविष्य हो, यो देश बनाउने एउटा योद्धा हो, यो देशको एउटा सत्पात्र हो, यो पात्रलाई हामीले जोगाउनुपर्छ।
अब हिजो हेर्नुभयो होला, हिजो सदनमा हेर्नुभयो होला यहाँले हर्क साम्पाङ र सभामुखज्यूको कुरा, त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
संरक्षण गर्नुपर्छ। हजुर, म हर्क साम्पाङलाई केही भन्दिनँ, उहाँलाई मैले केही भन्न सक्दिनँ पनि। अहिले चाइनामा यति धेरै विकास भएको छ होइन, हो चाइनामा कुनै समय ढुङ्गा बोकेर खेतबारी रोपेर हर्क साम्पाङको जुन अहिलेको अभियान छ, यही अभियान माओ सेतुङको पालादेखि सुरु भएको हो नि त चाइनामा त होइन। अनि त्यो अभियान चाहिँ अहिले हर्क साम्पाङले गर्छु भन्नुहुन्छ क्या, जुन देशमा चाहिँ विश्वमा चाहिँ अहिले यति खतरा खतरा तपाईँको चाहिँ स्थितिहरू बनिसकेको छ, जस्तो अब मान्छेहरू पहिले सिसाको पुल देखेको थिएनन्, सिसाको पुल देख्न थालेका छन् होइन। अनि ढुङ्गा पहिले पहिले बोक्नु पर्थ्यो, किन त्यतिखेर भ्याकु थिएन, डोजर थिएन होइन। अब यी यावत भएका सामग्रीहरूलाई चाहिँ वा व्यवस्था गरेर अझै हामी चाहिँ ढुङ्गा बोक्ने, गिटी बोक्ने होइन, यो काम चाहिँ 10 मिनटमा हुने काम 10 घन्टा बनाउने काम हर्क साम्पाङले नगरेको राम्रो मेरो चाहिँ है। अब देश बनाउनु छ भने हर्क साम्पाङ मिलेर बनाउनु पर्छ क्या, खालि लडाइँ झगडा पुरानै जस्तो गर्ने होइन नि त। अब हर्क साम्पाङलाई म त केही भन्दिनँ, मैले त यो देशमा एउटा जनजातिको छोरो ठाउँमा पुगोस्, राई लिम्बू गुरुङ जहिले पछाडि परे उनीहरूले पनि एउटा स्थान पाउनुपर्छ भनेर मैले आजभन्दा 5औँ 6औँ वर्ष अगाडिदेखि बोलिरहेको हो। नभन्दै मेरो बोलीमा देउतै बसेका रहन्, गृहमन्त्री गुरुङकै छोरो भए होइन। मलाई एकदम खुसी लाग्छ क्या त्यो विषयमा।
अब सुदनलाई कस्तो सल्लाह दिनुहुन्छ?
सुदन गुरुङलाई म कहिलेकाहीँ सल्लाह दिएकै हुन्छु, यहाँबाट दिनुपर्छ भन्ने हुँदैन।
होइन, सबै पब्लिकले सुन्ने
म केही भन्दिनँ, देश बेच्नेहरू, देशलाई अप्ठ्यारो पार्नेहरू जो कोही होस्, या उनको आमा हुन् या भाइ हुन् या दिदी हुन् या बहिनी हुन् या जो होस्, राज्य सत्ता चलाउनेले माया मोह यसमा फस्ने होइन, साम दाम दण्ड भेद सबै चाहिन्छ राजनीति गर्ने मान्छेलाई। एउटा ठुलो एक्सन लिनै पर्छ। अब एउटा ठुलो एक्सन लिएर जङ्गबहादुर राणा जस्तो चाहिँ सुदन गुरुङले एउटा नाम आफ्नो कार्यकालमा छोडेरै जानुपर्छ। अब छुट छैन हाम्रो सुदन गुरुङलाई पनि। मलाई ठिक लाग्छ, किनकि पुरानोभन्दा नयाँ अहिले अर्कै खालका छन्, रमाइला छन्। तर सुदन गुरुङले बुझेर अलिकति धेरै ध्यान दिएर धेरै कुराहरूमा विशेष रिसर्च गरेरै अब आक्रमण गर्न सुरु गर्नुपर्छ है। म चाहिँ त्यो भन्छु।
उहाँले चाहिँ पूजापाठ गरिवरी चाहिँ फेरि पनि
भैरवको साधना गर्दै हुनुहुन्छ, राम्रो हो। अहिलेको राज्य सत्ता चलाउने अधिकांश भैरवको साधक हो र भैरवको साधक भइराख्दा केही न केही राम्रो फल त पक्का पाइन्छ।
पाइन्छ है। अनि त्यसपछि अब तपाईँले एकदम आशा गर्नुभएको व्यक्ति महाबीर पुन, उहाँलाई पनि
पुन म भन्दैछु त म यति खुसी छु कि किनकि मैले राम बाहुनहरू जो थिए यिनीहरूको ठाउँमा अहिले गुरुङ, राई, लिम्बू, मगर आउन थाल्नुभयो क्या। यो मलाई बडो खुसी लाग्छ, किनभने मैले जातीय द्वन्द्व चाहिँ मचाइदिन खोजेको होइन, किनकि खालि 2007 सालदेखि त यिनै थिए नि त हौ, होइन? अनि अहिले आएर चाहिँ यति हो, राई, लिम्बू, गुरुङ, तामाङ, भोटे, मगर, होइन, लिम्बू, उनीहरूको पाप मनमा पाप कहिले हुँदैन। यिनीहरू ठग्नुपर्छ, यिनीहरूले अप्ठ्यारो पार्नुपर्छ नै, यिनीहरूमा हुँदैन है।
होइन, सबैको हुँदैन भन्ने त हुँदैन नि त फेरि।
फेरि साँच्चै हुन् भने यिनीहरूको मनमा छल कपट कहिले हुँदैन। यति बुझ्नुपर्छ क्या जरुरी। र राज्य चलाउने चाहिँ यिनीहरूले नै हो, राज्य चलाउने चाहिँ। किनकि हेर्नु न, सुदन गुरुङलाई हेरौँ, महाबीर पुनलाई हेरौँ, कुलमान घिसिङलाई हेरौँ, होइन, राज्यको लागि त उनीहरू लडिरहेका छन् नि त। हो, ऊ पहिले पनि लडे, धेरै अरू लडे, तर उनीहरूले जुन समयमा लडे सठिक समयमा लडे, तर राम्रो फल दिएको छ क्या राज्यलाई।
अब के महाबीर पुन र सुदन गुरुङ दुईजना त आए होइन, यहाँले भनेको जनजातिका रूपमा, अब के साँच्चै उनीहरूले विकास गर्न सक्छन् त देश? आशावादी हुनैपर्ने हो जनता।
यो देश गर्ने नि जनजातिले हो, विकास गर्ने नि जनजातिका छोराछोरीले हो। अब बुझ्नुभयो नि?
यहाँले भन्नुभएको थियो नि देशको ग्रहको कारणले पनि यस्तै माग्छ भनेर।
मैले आज होइन क्या, धेरै वर्ष अगाडि भनेको, म अहिले भन्ने मान्छे होइन नि। त्यो ठाउँमा पुगिसकेपछि भनिदिने म मान्छे होइन। मैले धेरै अगाडि भनेका रेकर्डहरू छन्, सुन्दा भयो नि त। जुन दिन त्यो कुर्सीमा गुरुङको छोरो, मगरको छोरो, राईको छोरो, लिम्बूको छोरो बस्छ, त्यो दिन जनता वास्तवमा नेपाली हुँ भनेर चाहिँ तिमीहरूलाई चाहिँ आनन्द हुन्छ भनेको नयाँ सुदन गुरुङले देखाइदिएन नि त, पावर देखाइदिए त होइन। अनि म खुसी छु, मलाई आनन्द लाग्छ। जे होस् गरून्, प्रगति गरेको राम्रो, देश बचाउन्, देश नबेचुन्, आनन्दले विकास हुन्छ। 35 वर्षमा नभएको देश 5 वर्षमा हुन्छ भन्ने अपेक्षा नराखौँ। अब सुदन गुरुङ, हाम्रो बालेन शाह, यी दुईटा पात्रलाई हामीले संरक्षण गर्नुपर्छ, यिनीहरूलाई जोगाउनुपर्छ। विदेशी शक्तिबाट पनि जोगाउनु छ, स्वदेशी शक्तिहरूबाटै जोगाउनुपर्छ। त्यो जोगाउने चाहिँ हामी पनि होइन क्या फेरि, त्यो जोगाउने चाहिँ राजै हो फेरि, त्यसरी बुझ्नुपर्छ।
अब यहाँले राजाको कुरा निकालिहाल्नुभयो, अबको यो कस्तो छ? राजा अस्ति 18 गते पनि हामीले देखिहाल्यौँ होइन, अलिकति विश्लेषण गरेर जनताले बुझ्ने भाषामा के को राजा भनेर तपाईँलाई नकारात्मक कमेन्ट गर्नेहरू पनि छन्, सकारात्मक गर्नेहरू पनि छन्, के भन्न चाहनुहुन्छ तपाईँ?
मैले कुण्डली र ग्रहको आधारमा भन्नुपर्दा नवमेश जुन स्थानमा छ त्यो स्थान र नवम भावमा गुरु भयो अथवा बृहस्पति गुरुले चाहिँ यदि राम्रो सकारात्मक स्थान ओगटेको छ भनेदेखि राजाले राजमुकुट लगाउँछन्। अहिले मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार हृदयेन्द्रको कुण्डलीमा कता कता मुकुट योग बनिरहेको छ, के थाहा राजमुकुट लगाउने हुन् कि भन्ने चाहिँ अपेक्षाहरू देखिएको छ। यो अब 16-17 महिनाभित्रमा, 16देखि 17 महिना, अहिलेदेखि लिएर 16-17 महिनाभित्रमा चाहिँ केही न केही दरबारमा पनि एउटा राम्रै खालको नेपालमा राजतन्त्र फर्किने स्थितिहरू बन्न सक्ने सम्भावना चाहिँ बन्छ, नबन्ने होइन। तर नेपालमा राजा चाहिन्छ नै, ग्रह गोचर आफ्नो ठाउँमा छ होइन, नेपालमा राजा चाहिन्छ।
यहाँले राजा चाहिन्छ भनिरहँदाखेरि हृदयेन्द्रको पनि कुण्डली हेर्नुभएको छ?
मैले हेरेँ एकपल्ट।
हेर्नु भएको छ है। साँच्चै देशको सत्ता हातमा लिने योग छ त?
यस्तो हो, देशको सत्ता हातमा लिनलाई वास्तविक 2007 सालदेखि यता वास्तवमा नेपालीहरूको हातमा चाहिँ अहिले राज्य सत्ता आएको छ क्या, बुझ्नुभयो नि? 2007 सालदेखि आजसम्म आइराख्दा 2082 सालको भदौ 23-24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यस पछाडि चाहिँ वास्तवमा देशको जनताको हातमा शासन गएको छ हैन, जनता खुसी हुने समय आएको छ। मैले एउटा यति कुरा भन्न चाहन्छु, हामीले साथ दिउँ, हामीले साथ दियौँ भने देश पक्का विकास हुन्छ। र रितेन्द्रलाई राजा किन बनाउनु पर्छ, पारसलाई किन राजा बनाउनु पर्छ, ज्ञानेन्द्र शाहलाई किन राजा बनाउनु पर्छ, हैन, किन बनाउनु पर्छ भन्दाखेरि मैले देखेको घर सुरक्षित हुन्छ आमा बुवा हुँदै, बुझ्नुभयो नि?
हामीले कसरी साथ दिने?
घर सुरक्षित हुन्छ आमा बुवा हुँदा, गाउँ सुरक्षित हुन्छ बुद्धिजीवी हुँदा, सहर सुरक्षित हुन्छ विकास हुँदा, हैन, बुद्धिजीवी बस्दा, बिजनेसम्यान बस्दा, हैन। राष्ट्र सुरक्षित हुने भनेको चाहिँ राजा हुँदा हो। राजा हुँदाखेरि नेपाल जस्तो भूभागमा चाहिँ राजाको ठुलो आवश्यकता छ र धेरैले बुझेको छैनन्, बिस्तारो बुझ्दैछन्, कुनै दिन बुझ्छन्, त्यो दिन पक्का राजा आएर राजदरबारमा पस्नुहुन्छ। देशमा एउटा अभिभावकको रूपमा चाहिँ बसेर चाहिँ यी अहिले जुन युवा केटाहरू छन्, यी युवा केटाहरूलाई एउटा मार्गदर्शक भएर बसेर यसरी राज्य चलाऊ है तिमीहरूले, यस्तो यस्तो अपुग छ है नेपालमा भनेर सबै व्यवस्थापन गरिदिनुहुन्छ। आउनै पर्छ राजा, आउँछ।
यो दिन आउँछ होइन त? अब यहाँले भनेको अर्को एउटा भविष्यवाणी मैले सम्झिरहेको छु, महिला दिदी बहिनीहरूलाई चाहिँ एकदम गाह्रो दिन आउँदैछ है, सतर्क भन्नुभएको थियो।
अब मैले पहिले भनेको
हेर्नु त भट्टाभट्टी हत्या हुँदैछ, त्यो नेपाली ब्रोले आफ्नै स्वास्नी हत्या गरिदियो, त्यस्तै घटना भएछ भक्तपुरमा आफ्नै श्रीमतीको हत्यारा, यस्ता ठाउँ ठाउँमा कति हत्या भएको छ। यो के भइरहेछ?
यो तपाईँको वास्तवमा भन्नुपर्दाखेरि डिप्रेसन, हामीले त यो अवस्था आउँछ भनेर पहिले भनिदिएको होइन।
एक वर्ष अगाडिदेखि बोलिरहनु भएको छ।
अतिचारी बन्दाखेरि मान्छेको मति बिग्रिन्छ, अतिचारीले मान्छेको दिमाग बिगार्छ, अनि हत्या गर्ने योगहरू पनि कुण्डलीमा छ भने गर्छ नै त्यस्तो मान्छेले, होइन। तर यो सबै कुरो चाहिँ हामी डिप्रेसनमै हौँ। नेपालका जनताहरू राष्ट्र रोगै भइसकेको छ। ग्यास्ट्रिक, नसा चेपिने, ढाड दुख्ने, हड्डी दुख्ने र यो डिप्रेसन चाहिँ तिनवटा रोग चाहिँ नेपालको राष्ट्र रोग भयो क्या। अब यो राष्ट्र रोगबाट निवारण गर्नको लागि चाहिँ ध्यानै हो, ध्यानै हो। ध्यान साधना गर्नुपर्छ, डिप्रेसनबाट मुक्त हुनुपर्छ, अनि मात्र आफू स्वास्थ्य भएपछि दिमागमा नकारात्मक असर पर्ने खालका कुराहरू आउँदैनन्। त्यही भएर मैले नेपाली जनताहरू, हे नेपाली महामानवहरू हो, तिमीहरू ध्यानमा बस, आनन्दले योग ध्यान साधनामा रमाऊ भन्छु क्या। त्यही भएर ध्यान गर्ने मान्छेले कहिले मान्छे मारेको सुन्नुभएको छ?
छैन।
मार्दैन नि त। ध्यान गर्ने मान्छेको दिमाग भड्किँदैन क्या कहिले पनि। त्यही भएर ध्यान आवश्यकता छ नेपाली जनताहरूलाई।
अब यो आफ्नै श्रीमती हत्या गर्नेलाई सजाय चाहिँ अब जन्म कैद रहेछ होइन, त्यही पनि बिचमा उल सकारात्मक देखियो भने
जन्म कैद होइन कि श्रीमती मार्ने मान्छेलाई त नि, श्रीमती मार्ने, छोरी मान्छेलाई मार्ने पुरुषलाई जन्म कैद दिएर हुँदैन, जन्म कैद दिएर हुँदै हुँदैन। उसलाई सकिन्छ भने सियो हुन्छ नि, खाप्सियो भन्छ क्या हाम्रो गाउँतिर चाहिँ, गोरुको नाक छेड्ने बनाइएको हुन्छ क्या, नाक छेड्ने, जिब्रो छेड्ने, पीडा त दिनु पर्यो नि त। त्यति सजिलो छ मान्छे, त्यति सजिलो छ, त्यति सजिलो पाएको छ जिन्दगी। अनि अर्काकी छोरी ल्याएर बिहे गरेर श्रीमती भनेर ल्याएर घरमा राखेपछि लक्ष्मी होइन, लक्ष्मीको स्थान त दिनु पर्यो नि। मार्ने, कुट्ने, पिट्ने, मनपरी दिने, त्यस्तो त चल्दैन नि त। हो यस्तो ल खाप्स्यो ल्याउने र खाप्से खाप्स्यो घुसाइदिने शरीरभरि, पीडा त सहनु पर्यो नि त।
नेपाली ब्रोलाई त्यस्तै हुनुपर्छ सजाय।
नेपाली ब्रोलाई मात्र होइन, श्रीमती मार्नेहरू जति पनि छन् यिनीहरूलाई राम्रो सजाय हुनुपर्छ है। अर्को कुरो पनि म बताइदिन्छु, श्रीमती मार्ने मात्रै होइन, श्रीमान मार्ने पनि श्रीमतीहरूलाई। घरमा श्रीमान हुँदा हुँदै परपुरुषसँग सल्किएर चाहिँ घर बिगार्ने स्त्रीहरू, घरमा जस्तो सुकै भए पनि नि आफूले बिहे गरेर ल्याएको श्रीमती दाँत निस्केको होस्, आँखा टेढो होस् या काली होस् या गोरी होस्, हात खुट्टा बाङ्गो होस्, बोलिनी नआओस्, श्रीमती श्रीमती हो। त्यस्तै श्रीमतीलाई चाहिँ अनि मारियो, पिटियो, कुटियो भने त्यो त नराम्रो हो नि त, होइन? त्यही भएर खाप्स्यो ल्याएर राख्नुपर्छ।
भनेपछि हत्यारा श्रीमान श्रीमती हत्याराहरूलाई चाहिँ खाप्सेले
त्यो जेलमा हालेर मात्रै सजाय हुँदैन क्या। जति उसलाई दर्दनाक पीडा गरेर जति पीडा दिएको छ नि, त्यो पीडा चाहिँ मार्नेलाई पनि पीडा त दिनुपर्छ क्या।
होइन, मेरो विचारमा चाहिँ हात खुट्टा काट्नुपर्छ अनि राख्नुपर्छ।
अब म चाहिँ हातखुट्टा काटेर उसलाई स्याहार्नुभन्दा प्रत्येक दिन इलामका अकबारे खोर्सानी ल्याएर हात खुट्टामा दल्दिँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ है।
होइन, घाप्सेले सिएदिए पनि भयो नि, मुख सिलाउने, हात सिलाउने।
होइन, यो गर्नै पर्छ, किनकि कुर कानुन भयो भने मात्रै मान्छे बिग्रिँदैन क्या। हाम्रो देशको कानुन अलिक छाडा कानुनै छ, यसलाई अलिक कुर शासनै बनाउनु, कुर कानुन बनाइयो भने चाहिँ यो मान्छेले मान्छे मार्दैन नि त। अहिले तपाईँलाई थाहा छ, म छोरी मान्छे मसँग नरिसाउन् होइन, नेपालमा अझै पनि धेरै छोरी, धेरै पर्सेन्ट छोरी मान्छेहरू बिग्रेकै छन्, केटाहरू मात्रै छैनन्।
होइन, दमकमा पनि मारेछ कि एउटा केटी, 21 वर्षको केटीलाई हेर्नु त।
बोराभित्र हालेर इन्डियनहरू आएर, मैले त्यही भएर खुल्ला सिमाना भयो, छोरी मान्छेहरूलाई पनि पैसा कमाउने ध्येयले आफ्नो शरीर बेच्नुपर्ने स्थिति आयो।
त्यो अवैध सम्बन्धकै कारण।
र आइसके पछाडि जो पुरुष मान्छे हुन्छ उसँग पैसाको बार्गेनिङ चल्छ, पैसा पुरा दिन सक्दैन, मारिदिन्छ, सक्यो। यस्ता त हामीले त तपाईँको सामाजिक सञ्जालमा देखेर थाहा पाएका छौँ, भित्री भित्री कति नारी मरिराख्नु भएको छ, कति पुरुष मरिराख्नु परेको छ नि त। यातना पीडा त धेरै छ हेर्नु। त्यही भएर नारी निन्दा मत करो, नारी नरके समान भन्छ। नारीको निन्दा कहिले नगर्नु, तिमी खरानी हुनुपर्छ नारीको निन्दा गर्यौ भने भन्छ। तर छोरी मान्छेले पनि लक्ष्मी जस्तो भएर बस्नुपर्छ, देवी जस्तो भएर बस्नुपर्छ। 12-13 वर्षको उमेरमा लभ गरेर बोयफ्रेन्ड बनाएर बाइकका पछाडि चढेर घुम्नु हुँदैन। यही हो मृत्यु लाने नि तपाईँहरूलाई। हेर, मैले बारम्बार भनेको छु, गजबको गाडी कुदाउने भेट्यो, पुरा बुलेट बाइकको जिउ डाल छ भन्दैमा त्यसको पछि कुदिहाल्नु हुँदैन। किनकि नि म एउटा कुरो म किन बताइदिन्छु भने, छोरी मान्छे पनि सुध्रियो भने नि, छोरी मान्छेको मती बिग्रेन भनेदेखि पुरुषले पनि आएर त्यति सजिलै मार्दैन क्या।
गुरुजी,
लक्ष्मी जस्तो हुन सिक्नु पर्यो नि त, होइन? देवी जस्तो हुन सिक्नु पर्यो नि त, होइन? त्यही भएर म चाहिँ के भन्छु भने पहिले हाम्रा नेपालका नारीहरू देवी लक्ष्मी जस्तो हुन सिकौँ, अनि त्यस पछाडि चाहिँ अनि कसैले हत्या गर्दैन तपाईँहरूलाई, कसैले मार्दैन।
देवी भन्दा बेबी हुन थालेपछि चाहिँ अलिक कुरा बिग्रिन्छ।
त्यही घरमा श्रीमान हुँदाहुँदै अर्काको बेबी भइदिएपछि त बर्बाद भयो नि त यहाँ। त्यही भएर हेर नारी हो, एक नारी ब्रह्मचारी भन्छ, पुरुषले पनि एउटै बिहे गरेपछि सक्यो, ब्रह्मचारी नै हो त्यो। एउटा नारी, एक नारी ब्रह्मचारी, दुई नारी जिन्दगी भारी भन्छ। अब तपाईँको दुईटा बिहे गर्ने बित्तिकै अथवा घरमा श्रीमती हुँदाहुँदै अर्कोसँग लाग्दियो भने त त्यो जिन्दगी भारी भयो। आज नेपाली बुढो भन्ने को म त चिन्दिनँ सिधा कुरो, म यो वाहियात मलाई मन पर्दैन। उनलाई घरकी नारी श्रीमती हुँदाहुँदै त्यो नारी मन नपरेर घरकी श्रीमतीलाई नराम्री देखेर पर नारीलाई चाहिँ अँगाल्नु कारणै खरानी हुनु हो नि त, होइन?
सक्यो।
खरानी भयो, सक्यो जिन्दगी हो, यही हो। त्यही भएर छोरी मान्छेले चाहिँ विशेषतः लक्ष्मी हुन सिक्नुपर्छ, दुर्गा हुन सिक्नुपर्छ, होइन?
गुरुजी, यहाँले यसो भनिरहँदाखेरि नि अहिले पछिल्लो समय जति पनि समस्या आएको छ सम्बन्धकै कारण समस्या आएको छ होइन?
सम्बन्ध हो, यही हो, यही हो।
केटा र केटी मान्छे बिचको सम्बन्ध, त्यहाँ पनि साथीको श्रीमतीमा हत्या गरियो केही समय अगाडि होइन? त्यसपछि आयो घटना, दमकमा बोरामा लास फालियो सम्बन्धकै कारण।
अझै आउँछ।
अझै यस्तै थुप्रै कुराहरू आउला।
त्यही भएर मैले यो कुरो आउँछ भनेरै मैले विगत केही लामो समय अगाडिदेखि नै यहाँ आउने आमाहरूलाई जङ्गलतिर ध्यान गर्न लिएर जान्छु, हो नि, देख्नुभएको छ नि, उहीँ खाने उहीँ ध्यान।
हजुर,
यहाँ पनि ध्यान हप्तामा एक दिन शनिबार 11 बजीदेखि ध्यान सुरु गरौँ, कोही आउँदैन, फ्रीमा गराइदिँदा ओसो तपोवन कता कता पैसा तिरेर टन्नै जान्छ मान्छेहरू त्यही ध्यान सिक्नलाई 35-40 हजार तिरेर।
हो हो
तर मैले यहाँ फ्रीमा सिकाइदिइरहेको छौँ नि त, हाम्रो त टिम छ नि त, एक रुपियाँ टिचरले नलिई बिचरा उनले त्यति धेरै लगाव गर्दै किन भन्दा मान्छे डिप्रेसनमा गए, आत्महत्या गरे, मान्छे मार्नलाई प्रोत्साहित भए।
हो हो,
यो नष्ट गराउने एउटै मात्रै औषधि ध्यान हो, होइन, साधना हो, योतिर लाग्नुपर्छ भनेर हामीले त सुरु गराइदिएको छ नि। हामीले गरिदिएको कामहरू वास्ता गर्दैन मान्छेले। अनि आउन् न, हामीले पैसा लिएको छ र कसैलाई, होइन?
छैन छैन।
ध्यान सिकाएको पैसा लिएको छ छैन नि।
ल है, म पनि आउँछु यो शनिबार 11 बजेदेखि।
शनिबार आउनु 11 बजेदेखि, होइन? नाम टिपाउनु गर्ने इच्छुक हुनेले नाम पनि टिपाइराख्नु परेन, आउँदा भयो त। कालो पुल भण्डारेश्वर मन्दिरको जस्ट अपोजिट उकालोबाट हिँड्ने महारुद्रको बोर्ड लगाएको देखिहालिन्छ, त्यहाँ भइरहेको छ त।
कालो पुल।
अनि हामीले गर्न खोज्दाखेरि गर्न नसक्ने, अनि त्यस पछाडि डिप्रेसनमा गइहाल्छ नि। मैले त्यही भएर के भन्छु भने, हेर, जो केटा हुन् या जो केटी हुन्, बेलैमा बिहे गर, बेलैमा बिहे गर। एउटी नारी तिमी ब्रह्मचारी, दुईटी नारी तिम्रो जिन्दगी भारी। त्यही भएर राम्री अनुहार जस्तो सुकै अनुहार नहेर, दाँत नहेर, जिउडाल नहेर, स्वभाव राम्रो हेर, तिम्रो जिन्दगी आनन्द बित्छ।
अर्को घटना थियो नि हाम्रो ममता काफ्लेको है पहिले, त्यसमा पनि तपाईँले बोल्नु भएको थियो।
पहिले
अहिले त लगभग प्रमाणित भइसकेछ होइन, हत्यारा रहेछन् ती आर्मी पनि।
तिनलाई अब
म एउटा कुरो भनिदिन्छु ल, मैले सत्य तपाईँलाई बताइदिन्छु। केही महिना अगाडि एउटा नानी हाम्रोमा चिना हेर्न आएको थिइन्, 22-23 वर्षकी नानी, ऊ डिप्रेसनमा थिइन्। ती डिप्रेसनमा भएको मान्छेलाई हामीले अझै डिप्रेसनमा पुर्याइदिनु हुँदैन क्या। यदि कुण्डलीमा गलतै छ भने पनि सही छ तिम्रो यस्तो है भनेर हामीले सिकाइदिनुपर्छ होइन। किन मान्छेको जिन्दगी जोगाउनुभन्दा ठुलो कुरो केही पनि होइन नि त। तिनले मलाई भनिन् क्या, आमालाई अगाडि राखेर उनले मलाई के भनिन् भने, आमासँग आउनुभएको थियो, म एउटा केटालाई मन पराउँथेँ, ऊ अस्ट्रेलियामा थियो, उहीँ बस्छ, उहीँको पिआरवाला हो। उसले मसँग फोनमा दिनको 1 घन्टा गफ हुन्थ्यो, आधी घन्टा 1 घन्टा जहिले बेलुका गफ हुन्थ्यो, सुत्ने बेलामा गफ हुन्थ्यो। उसले मलाई मन पराएको थियो, मैले पनि उसलाई मन पराएको थिएँ। ऊ नेपाल फर्केर आएर मसँग बिहे गर्ने भनेको थियो, मैले परिवारमा भनेको थिएँ होइन। ऊ नेपाल आएको बेला मलाई भेट्थ्यो, कहिलेकाहीँ भेट्थ्यौँ, हामी घुम्न जान्थ्यौँ, मैले मेरो आमा सब भनेको थिएँ। केटोले के गरिदियो, 2 वर्ष जति त्यो केटीसँग रिलेसनमा बस्यो, अनि 2 वर्ष पछाडि त्यो केटो अस्ट्रेलियामा एउटी केटी बिहे गरिदियो। यहाँनिर केटीको बिचल्ली भयो, केटी डिप्रेसनमा गई, मर्नलाई विषको बट्टा पनि किने, झुन्ड्याएर मर्न पनि खोजी, तर मर्न पनि पाइन ऊ है, मर्न पनि पाइन। अब आफै मैले त्यतिखेर के बुझेँ भने, एउटा केटो मान्छे अमेरिका, अस्ट्रेलिया, क्यानाडा बस्छ, नेपालका केटीहरूलाई अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडामा भएका केटाहरू बडो मनपर्छ। सत्य घटना सुनाइदिएको, मलाई नराम्रो भन्लान्। नेपालका 20% छोरी मान्छेहरू बिहे गर्न भएका केटी मान्छेहरू अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा ठुल्ठुलो देशमा पिआरवाला केटाहरू खोज्छन्। र त्यो पिआरवाला केटाले पनि यहाँनेरि सबैलाई भन्दिनँ, कोही कोही के गर्छ, राम्री केटी देखे पछाडि म्यासेज सुरु हुन्छ, उसलाई त अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुग्नु छ केटीलाई, मतलबको कुरै भएन, कस्तो खानदानको हो, के हो कसो हो, केही बुझाइ छैन, त्यसरी झ्याप्प बिहे हुन्छ होइन। गइसकेपछि त नि अप्ठ्यारो परिहाल्छ नि, पर्दैन र। त्यही भएर तिमीहरू जबसम्म बिहा गर्ने इच्छा राख्छौ, ठुलो नसोच, सानै सोच। सानो मान्छेसँग बिहे गरेर पनि ठुलो बन्न सकिन्छ होइन, त्यहाँ साक्षी छ नि त होइन। त्यही भएर बिहे गर्नु छ भने तिमीहरू लभबाट आउट हौ। प्रेमले गर्दा पनि मान्छे सुसाइड गरेका छन्, प्रेमले गर्दा पनि हत्या भएको छ। त्यही भएर बिन्ती विनम्र अनुरोध, नेपालमा लभ चाहिँ कसैले पनि नगर,
है। अनि त्यो
बरु बिहे नै नगरी बस। माघी बिहे हुन छोडेछ दिदी, माघी बिहे हुँदैन नेपालमा अब, सबै प्रेम बिहे।
है।
किन मैले देखिसकेँ नि त, मैले थाहा पाइसकेँ क्या धेरै होइन। अनि यस्तो अवस्था छ देशमा, अनि कहाँबाट
अनि कस्तो सजाय हुनुपर्छ अब उसलाई? नेपाल आएर उ गर्नुपर्छ कि उतै?
होइन, उहीँ सजाय हुन्छ। अब जे भयो भयो, सक्यो, घटना सक्यो होइन, अब जे भयो सजाय चाहिँ छोरी मान्छे मार्नेलाई त लक्ष्मी मारे बराबर हो होइन।
कस्तो है सम्झिँदा पनि कस्तो लाग्ने।
कस्तो सजाय दिनुपर्छ भन्ने त मेरो मनलाई थाहा छ। अब के गर्नु, मैले बोलेर हुँदैन, मैले लेखिदिएर हुँदैन, कानुन छुट्टै बनाएका छन् होइन, त्यो छ।
हुँदैन, पक्कै पनि, पक्कै पनि। त्यस्तो छ कुराकानी। ल गुरुजी, अब तपाईँ पनि आफू अलिकति अस्वस्थ भइकन पनि थेरापी लिइलि भए पनि दर्शकवृन्दको इच्छा अनुसारका भिडियोहरू बनाइदिँदै हुनुहुन्छ।
अहिले त्यही तपाईँले भन्नुभयो र मात्रै हो, नभए म एकदम थेरापीमा थिएँ होइन, एकदम मेरो ढाडको समस्या धेरै बसेर आइरह र म चाहिँ सर्वप्रथम ढाड हड्डी नसाको समस्या मलाई आएपछि मैले आफै उपचार खोजेँ, डक्टरको सल्लाह लिएँ होइन, मैले आफै उपचार खोजेँ।
हो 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 हो। के
अब म मेरो जस्तो बिरामी भएको मान्छेलाई म आफै ठिक बनाइदिन्छु, किनकि जो मान्छे पीडित छ नि त्यो पीडितले आफू पीडित भएपछि उपचार खोज्छ, त्यो पीडितले त्यो त्यस्तै खालको रोगलाई निवारण गरिदिन्छ।
हो हो,
बुझ्नुभयो नि, डक्टर हुनलाई पनि धेरै गाह्रो रहेन रहेछ, पढ्नुपर्ने रहेन रहेछ, खोज्दा पुग्ने रहेछ कि अनुभवले पनि सिकाउँदो रहेछ।
अनुभवले सिकाउँछ नि।
म 2 वर्षदेखि हड्डी नसाको समस्या थियो नि, अब अहिले हेर्नु म टक्क उठेर हिँड्न सक्ने भएँ, किनकि मैले आफै खोजेँ नि त। म कहाँ कहाँ पुगिनँ उपचार गर्न, थेरापी गर्न कहाँ कहाँ पुगिनँ। यो केही होइन, दिमागबाट यस्तो छ भनेर हटाउने, हटाइसकेपछि एक दुईवटा पद्धति हुन्छन् अपनाउने, ठिक भइहाल्छ। मै ठिक बनाइदिन्छु। अब प्यारालाइज वालाहरू, नसा हड्डी भएको मान्छेलाई मै ठिक बनाइदिन्छु, किनकि मैले भएको पीडा थियो नि त, मैले पीडा भएपछि मैले खोजेँ नि त कुन तरिकाले ठिक हुँदो रहेछ भनेर, त्यही तरिका उनीहरूलाई अप्नाइदिँदा त पैसा खर्च भएन नि त उनीहरूको होइन। मैले कतिवटा लेपन लगाएँ, जडीबुटीहरूको सबै थाहा नि त तपाईँहरूलाई छ, हाम्रो नेपालमै औषधि छ, धेरै काहीँ केही गर्नै पर्दैन। र नसा हड्डीको समस्या भनेको तपाईँको पैसा खर्च गर्नै पर्दैन क्या अब मैले देखे अनुसार चाहिँ, किनकि पैसा खर्च गरेर कुदेर हुनेवाला केही छैन।
के गर्नु पर्दो रहेछ त?
यसको सिस्टम छ। अब यो सिस्टममा चाहिँ म अझै ठिक भइसक्छु अनि मात्रै बताउँछु क्या मैले यो गरेँ भनेर है।
ओके, यो सिस्टमको बारेमा भन्नु होला है।
ल, अनि म अझैलाई उपचार पनि गराइदिन्छु अरूलाई।
ओके,
पछि म पूर्ण रूपमा ठिक भएपछि उपचार सबैलाई फ्रीमा हुन्छ, पैसा लाग्दैन फेरि। त्यो हो।
ल, यस्तो कुरा रहेको छ।
ल, यही भयो। जय शम्भु, हर हर महादेव।